उद्देश्य के भन्दाखेरि हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पिसाब सम्बन्धी अब लक्षणहरू थाहा पाइराखोस् र लक्षण थाहा पायो भने त्यसको चाहिँ समयमै चाहिँ उपचार गर्न सकिन्छ भनेर। लेखनाथ पौडेल सरले पोखराबाट नमस्कार भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो पवन आचार्य सरले, मनोज आचार्य सर, ऋषि भट्टराई सर, छवि घिमिरे सरले भन्दै हुनुहुन्छ कि मेरो कम्मर दुखेर गाह्रो भयो, अब सर्दै सर्दै खुट्टातिर जान थाल्यो, देखाएँ तर भएन डाक्टर साहब भनेर भन्दै हुनुहुन्छ। म फेरि पनि जति पनि दर्शकहरू साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ मूत्र रोग विशेषज्ञ भनेपछि किडनी, मृगौला, प्रोस्टेट ग्ल्यान्ड अथवा पुरुष ग्रन्थि र चाहिँ यौन दुर्बलता आदि इत्यादिको जिज्ञासाको उत्तर दिन सक्नेछु, किनभने म मूत्र रोग विशेषज्ञ भएको हुनाले। त्यही भएर हजुरहरूले मलाई चाहिँ मूत्र रोग सम्बन्धी, पिसाब सम्बन्धी, प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी, यौन दुर्बलता सम्बन्धी, किडनीको समस्या सम्बन्धी आदि इत्यादिको तपाईँले चाहिँ जिज्ञासा राख्नुभयो भने म चाहिँ यसको जवाब दिनेछु। र छवि घिमिरे सरलाई चाहिँ तपाईँले चाहिँ त्यही सम्बन्धित डाक्टरलाई चाहिँ हाम्रो न्युरो सर्जन भन्छौँ अथवा न्युरो फिजिसियन भन्छौँ, त्यसलाई हजुरले देखाउनुहोस् र उहाँले चाहिँ तपाईँको चाहिँ यसको निदान गर्नुहुनेछ भन्ने आशा लिएको छु। अनिल भावना सरले हेर्दै हुनुहुन्छ, तिम्रो शङ्कर ओम बहादुर नेउपाने सर, मन सुनारजीले हेर्दै हुनुहुन्छ, उमेश खत्री मेन्डाई सरले हेर्दै हुनुहुन्छ, सन्तोष गौतमजीले हेर्दै हुनुहुन्छ। र आज हामीले त्यो निरन्तर प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण हुन नदिनलाई चाहिँ के गर्ने, कसो गर्यो भने, के के हामीले जिज्ञासाहरू राख्यो भने चाहिँ प्रोस्टेट ग्ल्यान्डमा चाहिँ लामो समयसम्म सङ्क्रमण हुन पाउँदैन। र मैले आफ्नो साक्षात्कारमा अरूभन्दा पनि विशेष गरेर मैले चाहिँ यो प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी लक्षण जति पनि छ लक्षणहरूको बारेमा मैले चाहिँ हजुर अगाडि चाहिँ जिज्ञासा चाहिँ राख्नेछु। के के लक्षणहरू, के के हाम्रो सिम्टम्सहरू अथवा चाहिँ के के समस्या भयो भने चाहिँ हामीले प्रोस्टेट ग्ल्यान्डमा समस्या हुन लागिरहेको छ भन्ने थाहा पाउने भनेर त्यसलाई फेरि मैले दोहोऱ्याउन चाहन्छु। र त्यो लक्षणहरू के के हो भन्दाखेरि पहिलो चाहिँ पिसाब चाँडै चाँडै लाग्न थाल्छ, पिसाब चाँडै चाँडै लाग्न थाल्छ। नर्मली 24 घन्टामा मान्छेलाई चाहिँ 4 देखि 5 पटक पिसाब आउँछ र त्यो पिसाब 4-5 पटकभन्दा बढी लाग्न थाल्यो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि मेरो मूत्र प्रणालीमा कहीँ समस्या छ र त्यो सम्बन्धी चाहिँ हामीले यसको जनचेतना फैलाउनु पर्यो भनेर। जस्तै पिसाब घन्टा घन्टामा, दुई दुई घन्टामा लाग्न थाल्यो, राति पनि पटक पटक उठ्नु पर्यो, जबकि नर्मलमा हामी मान्छे राति उठ्नु पर्दैन। र यदि हामीले पटक पटक राति पनि उठ्नु परिरहेछ र घन्टा घन्टामा, दुई दुई घन्टामा, आधी आधी घन्टामा, 15-15 मिनटमा पिसाब लागिरहेछ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो प्रोस्टेट ग्ल्यान्डमा केही समस्या हुनेवाला छ भनेर। मुकुन्द प्रसाद भट्टराईजीले ह्याप्पी तिहार भनेर भन्दै हुनुहुन्छ। हजुरहरू सबलाई चाहिँ मेरो तर्फबाट तिहारको र छठ पर्वको चाहिँ शुभकामना छ। सन्तोष गौतमजीले गुड आफ्टरनुन डाक्टर साहब भनेर लेख्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। आरपी शर्मा भट्टराईजी, गणेश शिवाकोटीजी, टिका तिमिल्सिना सर हाम्रो पुरानो पेसेन्ट हुनुहुन्छ, उहाँले पनि हामीलाई बेला बेलामा सम्पर्क गर्दै हुनुहुन्छ। इन्द्रप्रसाद खतिवडा सर र चाहिँ छवि घिमिरे सरले फेरि लेख्दै हुनुहुन्छ, पिसाबको खराबी भनेर भनेको थियो चेकअप गर्दा तर भएन, के किडनीको पत्थरीबाट पनि दुख्छ कम्मर डाक्टर साहब, मेरो पत्थरिया छ किडनीमा। छवि सरलाई के भनौँ भन्दाखेरि किडनीमा पत्थरी भयो भने मेन चाहिँ के छ भन्दाखेरि 81 पत्थरीको लक्षण कसो हुन्छ भन्दाखेरि 81 चाहिँ कम्मर अथवा चाहिँ कोखा दुख्न थाल्छ अथवा चाहिँ अरूले हेऱ्यो भने चाहिँ यो दुखाइले चाहिँ मान्छे मर्नै आँटेको जस्तै भनेर बुझिन्छ। र पत्थरीको दुखाइ हो भने 81 बेसरी दुख्छ र त्यसलाई चाहिँ इन्जेक्सन नलगाइकन त्यो ठिक हुँदैन। यदि त्यस्तो किसिमको दुखाइ हो भने छवि सर त्यो चाहिँ हाम्रो किडनीको चाहिँ दुखाइ हो, किडनीको पत्थरीको दुखाइ हो। अरू चाहिँ यदि मन्द गतिले दुखिरहेको छ भने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ किडनीको दुखाइ हो भनेर बुझ्न गाह्रो हुन्छ। र हामीले भन्छौँ किडनी चाहिँ हाम्रो पछाडि हुन्छ लोइन रिजनमा, त्यही भएर मान्छेले के भन्छ भन्दाखेरि मेरो कम्मर अथवा कोखा दायाँ बायाँ दुखिरहेको छ भनेर। यदि तपाईँको कोखा दुखिरहेको छ, पिसाबमा पनि समस्या छ, जस्तै पिसाब चाँड चाँडै लाग्ने, पिसाब पोल्ने, पिसाब राति पटक पटक उठ्नुपर्ने, पिसाबको धारा मसिनो जाने, छरिएर जाने, पिसाब फेर्न बल गर्नुपर्ने, पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो हुने, पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै नहुने, एकछिन कुर्नुपर्ने, पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो हुने, पिसाब लागेको जस्तो हुने, गयो भने कम कम हुने, खुलेर नहुने, गनाउने पिसाब आउन थाल्ने, रातो पिसाब आउन थाल्ने, नाइटो मुनि दुख्ने, नाइटोदेखि अन्डकोषको भाग दुख्ने, अन्डकोषदेखि मलद्वारसम्मको भाग दुख्ने र आफ्नो यौन रुचिमा कमी आएको महसुस हुन थाल्यो भने यी सम्पूर्ण सिम्टम्सहरू चाहिँ मूत्र प्रणालीको रोगको सिम्टमसँग जोडिन पुग्छ। त्यही भएर तपाईँहरूले यदि यो तपाईँहरूलाई चाहिँ समस्या, यो सिम्टम्स, यो लक्षणहरू देखिरहेको छ भने तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि मेरो चाहिँ प्रोस्टेट ग्ल्यान्डमा, मूत्र प्रणालीमा कहीँ समस्या देखिन गइरहेको छ भनेर। राजेन्द्र प्रसाद श्रेष्ठजीले हेर्दै हुनुहुन्छ, दुर्गा भण्डारीजीले, उमेश खत्री सरले पनि जोइन गर्नुभएको छ, आरपी शर्मा भट्टराईजीले happy Deepawali and good job भनेर भन्दै हुनुहुन्छ, श्रीकृष्ण गौतम सारथीजीले, टिका प्रसाद नेपाल, आशिष कोइरालाजीले लेख्दै हुनुहुन्छ। त्यही भएर छवि घिमिरे सरलाई नै फेरि हामीले उहाँको यदि समस्या अरू के के छ, अरू हजुरको केही रिपोर्टहरू छ भने तपाईँले हामीलाई मेसेन्जरमा पठाइदिनु हुनेछ र हाम्रो टिमले चाहिँ सक्दो चाँडो तपाईँको चाहिँ केही प्रश्नको जवाब हामीले दिने कोसिस गर्नेछु। जलक अधिकारीजीले जोइन गर्नुभएको छ र आज हामीले त्यही प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी नै हजुरहरूको, मैले भन्नुभन्दा पनि हजुरहरूको केही जिज्ञासा, केही प्रश्नहरू छ भने तपाईँले हाम्रो सामुन्ने राख्नुहुनेछ। र आज हामीले यो साक्षात्कारमा आउनुको मेन कारण चाहिँ मान्छे समयको कारणले होस् अथवा आर्थिक कारणले होस् अथवा समयको व्यस्तताको कारणले होस् डाक्टर कहाँ पुग्न सकेको हुँदैनन् र त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले चाहिँ लक्षित गरेर चाहिँ हामीले यो साक्षात्कार प्रोग्राम गरेको छौँ, जसले गर्दाखेरि यो घर घरमा पकेट पकेटमा चाहिँ यो प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी जानकारी पुगोस् र मान्छेहरूले चाहिँ यसको समयमै उपचार गराएर यसबाट चाहिँ हामीले लाभ लिन सकौँ भनेर। मलाई चाहिँ मेरो साथी उर्वीजीले बम्बईबाट जोइन गर्नुभएको छ, उहाँलाई पनि हार्दिक यहाँ चाहिँ welcome छ र उहाँको पनि केही समस्या छ भने तपाईँले मलाई लेख्न सक्नुहुनेछ। I will try to answer. र फेरि पनि म चाहिँ मेरो सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो दीपावली, तिहार र चाहिँ छठ पर्वको शुभकामना दिन चाहन्छु। सुनिल डङ्गोलजीले जोइन गर्नुभएको छ, सुनिता रोकायाजी, विकास राठीजीले, छवि घिमिरे सरले फेरि लेख्दै हुनुहुन्छ, धन्यवाद डाक्टर साहब, तिहारको शुभकामना, म आउनेछु हजुरसँग भेट्न तिहार पछाडि, आभारी भए। छवि सर, यसमा आभारी हुनुपर्ने केही पनि छैन। हजुरलाई अझ पनि केही जिज्ञासा छ भने तपाईँले मलाई यही साक्षात्कारमै नै टाइप गरेर लेख्नुभयो भने म त्यसको आफूले जानेको आफ्नो बुत्ताले भ्याएसम्म हजुरलाई चाहिँ जवाब दिने कोसिस गर्नेछु, सही जानकारी गराउनेछु। र मैले फेरि पनि भने, यदि तपाईँको किडनीको दुखाइ हो भने त्यो 81, किडनीमा पत्थरीको दुखाइ हो भने त्यो 81 अरू दायाँ बायाँ हजुरको छरछिमेकी अथवा घरको मान्छेले दुखेको बेलामा यदि तपाईँको त्यस्तो अवस्थामा भयो भने प्राणै छुट्न लाग्यो भनेर भन्ठान्छ, एकदम बेसरी दुख्छ र इन्जेक्सन लगाएपछि मात्र त्यो निको हुन्छ। यदि त्यस्तो दुखाइ हो भने किडनीको दुखाइ भन्नु पर्यो, होइन भने मन्द गतिले दुखिरहेछ भने त्यो चाहिँ किडनीमा इन्फेक्सन भयो भने, जुन चाहिँ हामीले किडनीमा इन्फेक्सनलाई पाइलोनेफ्राइटिस भन्छौँ, त्यसको कारणले पनि हुनसक्छ। रामकाजी बस्नेतजीले जोइन गर्नुभएको छ। तेजेन्द्र परियारजीले ह्याप्पी दीपावली डाक्टर साहब, गुड जब भनेर लेख्दै हुनुहुन्छ। अभिषेक अग्रवालजीले हेलो डाक्टर साहब, ग्रेट जब भनेर लेखिरहनु भएको छ। मैले के भन्छु भन्दा अग्रवाल सर, यसमा हामीले गुड जब अथवा चाहिँ मैले एउटा उद्देश्य लिएको छु कि आजकलको यो वाइफाई इन्टरनेटको सुविधा भएको हुनाले र फेसबुक प्राय जसो सबै मान्छेमा भएको हुनाले चाहिँ हजुरहरूले जुन चाहिँ मेरो साक्षात्कार हेरिरहनु भएको छ, यो प्रोग्राम सकेपछि हजुरहरूले यो मेरो अन्तर्वार्ता साक्षात्कार सेयर गरिदिनु होला, जसले गर्दाखेरि हरेक मान्छेले चाहिँ थाहा पाउन् र हजारौँ किलोमिटरको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ र यो पाइला हामीले चालेका छौँ। र भर्खरै म कहाँ चाहिँ पेसेन्ट आउनुभयो, उहाँलाई चाहिँ डायबिटिज पनि छ, ब्लड प्रेसर पनि छ र पिसाबको पनि थुप्रै धेरै समस्या छ। अनि उहाँलाई अर्को समस्या भनेको चाहिँ यौन दुर्बलताको पनि समस्या रहेछ। अनि मैले सोधेँ तपाईँको यौन दुर्बलताको समस्या भएको कति भयो भन्दाखेरि डाक्टर साहब मेरो यौन दुर्बलताको समस्या भएको चाहिँ 3-4 वर्ष भयो। अनि किन तपाईँले 3-4 वर्षसम्म यसको उपचार किन नगराउनु भएको, किन डाक्टर भेट्नु भएन कि के कारणले तपाईँले उपचार गराउनु भएन भन्दाखेरि उहाँले चाहिँ पहिला त मलाई चाहिँ मैले त्यति रुचि नै थिएन, त्यति मैले यसलाई वास्तै गरिनँ भनेर भन्नुभयो। र पछि चाहिँ कोट्याउँदै जाँदाखेरि मैले चाहिँ प्रयास गरेँ, डाक्टरहरूलाई पनि भेटेँ, तर मलाई चाहिँ त्यति राम्ररी यसको विषेक भएन डाक्टर साहब भनेर भन्नुभयो। त्यही भएर मैले के भन्छु भन्दाखेरि समस्या छ भन्दैमा आत्तिनु पर्दैन र मान्छेले चाहिँ कहीँ न कहीँ चाहिँ हामीले यसको उपचार चाहिँ पाउँछौँ। अर्जुन खड्काजीले पनि हेरिरहनु भएको छ र म त्यही भएर मैले सम्पूर्ण फेसबुकका साथीभाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज मान्छे भएर हामी मान्छेको काम आउनुभन्दा ठुलो धर्म कुनै पनि छैन। आज हामीले मन्दिरमा गएर पूजा गर्छौँ, कोहीले चाहिँ अरू पूजा गर्छन् र तर मान्छेले मान्छेको काम आउन सकेन भने त्योभन्दा ठुलो धर्म केही पनि हुने छैन। र त्यहीको प्रयास गर्दै हामीले आफ्नो व्यस्तताको बावजुद पनि हामीले केही समय निकालेर हजुरहरूको प्रश्नहरूको चाहिँ जवाब दिने कोसिस गरिरहेको छौँ। हजुरहरूलाई चाहिँ जनचेतना फैलाउन गइरहेको छौँ। मेरो भर्खरै एकजना फेसबुक साथीले लेख्नुभयो, एकजना वरिष्ठ डाक्टर साहब जसले चाहिँ जिन्दगीभरि क्यान्सर रोगको सम्बन्धी उपचार गर्नुभयो, तर उहाँलाई प्रोस्टेट क्यान्सर भयो र उहाँले थाहा पाउन सक्नु भएन र उहाँको चाहिँ प्रोस्टेट क्यान्सरले गर्दाखेरि उहाँको मृत्यु भयो भनेर। त्यही भएर मैले चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो चाहिँ जुन साक्षात्कार हेरिरहनु भएको छ, तपाईँहरूले यो म्यासेजलाई चाहिँ सेयर गरिदिनु होला, जसले गर्दाखेरि यो मान्छे हरेक घर घरमा यो पिसाब सम्बन्धी प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी चाहिँ जानकारी होस् र मान्छेले समयमा यसको उपचार गराएर चाहिँ यसको चाहिँ रोगबाट निदान हुन् भनेर। तेजेन्द्र परियार सरले हेर्दै हुनुहुन्छ, डाक्टर साहब मलाई महिलाहरूलाई युरिक्सन हुन्छ, के कारणले होला, यसोको उपचार होला? हामीले के बुझौँ भन्दाखेरि रोग चाहे महिलामा होस् चाहे पुरुषमा होस् विभिन्न प्रकारको रोगहरू लागिरहेको छ र हामीले यसको सही चाहिँ कुन डाक्टरलाई भेट्ने, कुन डाक्टरलाई देखाउने भन्ने कुरा नै सही चाहिँ मूल्याङ्कन गर्न सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ रोग लम्बिरहेको हुन्छ, रोग चाहिँ ढिलो स्टेजमा पुगिरहेको हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ तपाईँको प्रश्न केही छ भने छोटकरीमा मलाई चाहिँ त्यसलाई लेख्नुहोस्, मलाई यो समस्या छ, नम्बर 1, नम्बर 2, नम्बर 3, र मैले त्यसको सटिक जवाब दिनेछु। र महिलाहरूमा चाहिँ पिसाबको समस्या पुरुष भन्दा बढी हुने कारण के हो भन्दाखेरि महिलाहरूको मूत्र नलीको चाहिँ एकदम सानो हुन्छ, जसले गर्दाखेरि कुनै पनि सङ्क्रमण चाँडै फैलिहाल्छ। र अर्को चाहिँ के छ भन्दाखेरि महिलाहरूको पाठेघर र पिसाब फेर्ने ठाउँ नजिकै भएको हुनाले पाठेघरको इन्फेक्सन पिसाबको बाटोमा सर्ने र पिसाबको बाटोको इन्फेक्सन पाठेघरमा सर्ने भएको हुनाले चाहिँ महिलाहरूमा पिसाबको समस्यालाई निको पार्न हामीले चाहिँ प्रशस्त समय लाग्छ। र हामीले आउँदो दिनहरूमा प्रोस्टेट ग्ल्यान्डमा चाहिँ केही समस्या नआउन्दिनलाई के के हामीले गर्नुपर्छ, प्रोस्टेट ग्ल्यान्डको काम के हो, कति कुन उमेरको पुरुषहरूमा चाहिँ यो प्रोस्टेट ग्ल्यान्डको समस्या देखा पर्छ र प्रोस्टेट ग्ल्यान्डले हुने चाहिँ गर्दाखेरि हुने रोगहरू अथवा चाहिँ लक्षणहरू के के हो भनेर हामीले त्यसको बारेमा हजुरहरूलाई जिज्ञासा को जवाब दिनेछौँ। कविराज पुडासैनी सरले हेरिरहनु भएको छ, चित्र काप्ले सर, हाम्रो कान्छा लामाजी हाम्रो गुरुजी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। एलपी कोइरालाजीले जोइन गर्नुभएको छ, उहाँको पनि विभिन्न जिज्ञासाहरू आइरहेको हुन्छ। मैले चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँको मार्फत हामीले यो दर्शकहरूमा चाहिँ केही कुराहरू सेयर गर्न सकिरहेको छौँ भनेर। सुनिता लामिछानेजीले जोइन गर्नुभएको छ, रमेश शाक्यजीले, अवस थापाजीले हेर्दै हुनुहुन्छ, रोहित भट्टराईजीले। र आज हामीले फेरि यो प्रोस्टेट ग्रन्थि, जसको अर्को नाम पुरुष ग्रन्थि अथवा प्रजनन ग्रन्थि हो, यसैको बारेमा चाहिँ जिज्ञासा हजुरहरूको सामने राख्न गइरहेको छौँ। र मेरो एउटा बिरामी, जुन चाहिँ बिरामीको चाहिँ केही कुरा सेयर गर्न चाहन्छु। म कहाँ एकजना चाहिँ स्याङ्जातिरको बिरामी आउनुभयो, उहाँको चाहिँ पिसाबको समस्या लामो समयदेखि पिसाबको समस्या भइरहेको थियो। उहाँको चाहिँ समस्या के थियो भन्दाखेरि पिसाब चाहिँ छिनछिनमै लाग्ने, पटक पटक लाग्ने, पिसाब ओछ्यानमै गर्नुपर्ने, पिसाब फेर्न बल गर्नुपर्ने। धेरै राम्रो कुराको सेयर गर्दा सबैलाई नयाँ पाठ सिकाउनु भएकोमा म तपाईँलाई हार्दिक धन्यवाद छ भनेर कविराज पुडासैनीजीले लेख्दै हुनुहुन्छ। यसमा मैले हरेकले आफ्नो लक्ष्य लिएको हुन्छ कविराजजी, र मैले के लक्ष्य लिएको छु भन्दाखेरि हाम्रो जुन जानकारी प्रोस्टेट सम्बन्धी होस्, मृगौला सम्बन्धी होस्, अरू यौन दुर्बलता सम्बन्धी होस् अथवा अरू विभिन्न यो मूत्ररोग प्रणालीसँग जोडिएको कुराहरू होस्, हामीले चाहिँ आफूले बुत्ताले भ्याएसम्म, आफूले सकेसम्म चाहिँ यो फेसबुक लाइभबाट होस् अथवा चाहिँ नेसनल च्यानलहरूबाट होस्, पत्र पत्रिकाको माध्यमबाट होस् अथवा हामीले आफैले जनचेतनाको लागि केही ब्रोसरहरू छाप्न दिएर होस्, हामीले चाहिँ यो कुरा घर घरमा, परिवार परिवारमा चाहिँ फैलाउनेछौँ। र यो मान्छेहरूले आजको समयमा जहाँ चाहिँ मान्छेले डाक्टर बोल्नै चाहन्नन्, उत्तर गर्नै चाहन्नन् भन्ने कुराहरू आइरहेको हुन्छ र समयको व्यस्तताले कारण, कोही जागिरको कारणले होस्, कोही डाक्टरबाट टाढा भएको कारणले होस् अथवा कोही चाहिँ आर्थिकको कारणले होस् चाहिँ डाक्टर कहाँ पुग्न पाएको हुँदैन। ती सब कुराहरूलाई चाहिँ सर्वसाथ गर्दै अहिलेको जमानामा जुन चाहिँ घर घरमा इन्टरनेट मोबाइलको सुविधा छ, त्यो मान्छेहरूले ती एउटा सानो टाइप गरेर चाहिँ हजुरहरूको जिज्ञासाको चाहिँ मैले उत्तर दिने कोसिस गरिरहेको छु र यो कोसिस हाम्रो निरन्तर भइरहनेछ। र म अहिले चाहिँ नेपाली बिरामीहरूको लागि 2 बजेको समय रोजेको छु र भविष्यमा म चाहिँ हाम्रो नेपालबाट बाहिर भइरहेको जुन चाहिँ भनौँ जापान, अस्ट्रेलिया, अमेरिका अथवा चाहिँ युके र दुबई, साउदी, कतार, ओमान को बिरामीहरूलाई चाहिँ हामीले चाहिँ अर्को समय पनि राख्नेछौँ, जसले गर्दाखेरि उहाँहरूलाई पनि चाहिँ धेरै गुनासो के आइरहेछ भन्दाखेरि उहाँहरू काममा भएको बेलामा चाहिँ हाम्रो यो साक्षात्कार आएको भएको हुनाले उहाँहरूले त्यति राम्ररी यो सुन्न पाउनुहुन्न। त्यही भएर हामीले चाहिँ बेलुकाको समयमा होस् कि बिहानको समयमा होस् फेरि हामीले नेपालबाट बाहिर रहेको बिरामीहरूको लागि चाहिँ साक्षात्कार प्रोग्राम सुरु गर्ने कोसिस गर्नेछौँ। ठाकुर प्रसाद पन्तजीले डाक्टर साहब शुभकामना दीपावलीको लेख्दै हुनुहुन्छ। शोभा बुढाथोकीले चाहिँ ह्याप्पी तिहार ग्रेट जब भनेर भन्दै हुनुहुन्छ। ओम प्रकाश सुवेदी सरले जोइन गर्नुभएको छ। फिनास चक्कीले प्रोस्टेट घटाउँछ भनेर पुण्य न्युपानेजीले लेख्दै हुनुहुन्छ। डाक्टर साहब फिनास चक्कीले प्रोस्टेट घटाउँछ भनेपछि हजुरले के बुझ्नु पर्यो भन्दाखेरि फिनासको यसको नाम चाहिँ फिनास्टेराइड हो। यो चाहिँ 5 mg को हुन्छ। यो चाहिँ हामीले उमेर बढ्दै गएपछि एउटा हर्मोन हुन्छ, जुन हर्मोनले चाहिँ परिवर्तन भएर रूप फेरिएर अर्को हर्मोनमा परिवर्तन हुन्छ र यसले चाहिँ पुरुष ग्रन्थि अथवा प्रोस्टेट ग्रन्थीलाई उमेर अनुसार बढाउने गर्छ। अब यो फिनास्टेराइड जुन 5 mg को हुन्छ, यसले चाहिँ त्यो एउटा हर्मोनबाट अर्को हर्मोनमा जुन रूप परिवर्तन गरेर प्रोस्टेट ग्ल्यान्ड बढाउन मद्दत गर्छ, त्यो बाटोलाई यसले रोकिदिन्छ। त्यही भएर यदि त्यो बाटो रोकियो भने चाहिँ हर्मोन परिवर्तन हुन पाउँदैन र जसले परिवर्तित हर्मोनले प्रोस्टेट ग्ल्यान्ड बढाउने भएको हुनाले यसले चाहिँ त्यो प्रोस्टेट ग्ल्यान्ड बढाउने प्रक्रियालाई रोकिदिन्छ। त्यही भएर हजुरले सोध्नु भएको प्रश्नमा चाहिँ के छ भन्दाखेरि फिनास्टेराइड अथवा फिनासले चाहिँ प्रोस्टेट ग्ल्यान्डको चाहिँ बढाउने प्रक्रियालाई चाहिँ रोक्ने काम गर्छ। तर हामीले फेरि भन्छौँ प्रोस्टेट ग्ल्यान्डमा चाहिँ विभिन्न किसिमको समस्याहरू हुन्छ र हामीले चाहिँ उमेर अनुसार बढ्ने मात्र प्रोस्टेट ग्ल्यान्डको समस्या छ भनेर हामी चाहिँ ढुक्क भएर बस्न मिल्दैन। सबभन्दा पहिले मोस्ट कमन प्रोस्टेट ग्ल्यान्डमा हुने समस्या भनेको प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण, जसलाई चाहिँ प्रोस्टाटाइटिस भन्छौँ। प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भयो भने, पुरुष ग्रन्थीमा सङ्क्रमण भयो भने र प्रजनन ग्रन्थीमा पनि सङ्क्रमण भयो भने प्रोस्टाटाइटिस भन्छौँ। र यो सङ्क्रमण लामो समयसम्म भयो भने यसलाई क्रोनिक प्रोस्टाटाइटिस भन्छौँ। र लामो समयको सङ्क्रमणलाई चाहिँ सही समयमा उपचार भएन भने यसले चाहिँ पछि गएर प्रोस्टेटमा नराम्रो किसिमको मासु पलाउन थाल्छ र उमेर अनुसार चाहिँ जुन प्रोस्टेट ग्ल्यान्ड जस्तै 40-45 वर्ष भएपछि जसरी कपाल सेतो हुन्छ, छाला चाउरी पर्छ, त्यो अनुसार प्रोस्टेट ग्ल्यान्ड बढ्यो भने हामीले त्यसलाई चाहिँ उमेर अनुसार प्रोस्टेट ग्ल्यान्ड बढेको भन्छौँ। र प्रोस्टेट ग्ल्यान्डमा नराम्रो किसिमको मासु पलायो भने हामीले त्यसमा चाहिँ प्रोस्टेट ग्ल्यान्डमा चाहिँ क्यान्सर भएको समस्या हुन थाल्यो भनेर भन्छौँ।
र आज हामीले चाहिँ मेरो सम्पूर्ण जो बिरामीहरूले मलाई हेरिरहनु भएको छ, मैले जाँचेका बिरामीहरूले पनि हेरिरहनु भएको छ यो साक्षात्कार। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो यो साक्षात्कार सकिसकेपछि तपाईँले चाहिँ यो मेरो यो साक्षात्कार इन्टरभ्यूलाई चाहिँ सेयर गरिदिनु होला, जसले चाहिँ हरेक नेपाली दाजुभाइहरूको घरमा यो पुगोस् र चाहिँ उहाँहरूले जानकारी पाउन्। अमित भण्डारीजीले लेख्दै हुनुहुन्छ ग्रेट जब भनेर। जनक अधिकारीजी दीपावली छठको हजुरलाई शुभकामना छ। कविराज पुडासोनी सरले भन्दै हुनुहुन्छ बाहिर आएर काम गर्ने कामदारहरूमा प्रजननमा किन समस्या आउँछ र यसको निराकरणको लागि के उपाय अपनाउन सकिन्छ होला? केही केटाहरूको कारण सयौँ वर्षसम्म पनि बच्चा दिन सक्ने अवस्थाबाट गुज्रिएको पाएँ। कविराज पुडासोनी सर, तपाईँ कहाँबाट लेख्दै हुनुहुन्छ मलाई हजुरको लोकेसन मलाई दिनुहोस्। र यही कुरालाई मैले चाहिँ तपाईँ जस्तै हजारौँ हजार मान्छेहरूको चाहिँ जिज्ञासा अहिले के छ भन्दाखेरि बाहिर कमाउन गयो, काम गर्न गयो र घर आएर चाहिँ बिहे गरिसकेपछि बच्चा हुने क्रममा चाहिँ बच्चा हुन सक्दैन, प्रजनन क्रियामा ह्रास आउन थाल्छ, यौन दुर्बलताको समस्या आउन थाल्छ, जसले गर्दाखेरि हामीले अहिले पटक पटक मिडियामा सुनिरहेको छौँ भन्दाखेरि बाहिरबाट श्रीमान आयो तर श्रीमती चाहिँ पसल जान्छु भनेर अरू ठाउँ जान्छु भनेर बेपत्ता भएको। पहिलो कारण के देखिएको छ भन्दाखेरि जति पनि हाम्रो परिवारबाट टाढा बस्ने जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ यो प्रोस्टेट ग्ल्यान्डको समस्या भयावह छ र जुन समस्याले गर्दाखेरि चाहिँ उहाँहरू एक त कमाउन गयो र पछि कमाउन गएपछि लामो समयसम्म प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भइरह्यो भने यसले चाहिँ सङ्क्रमण भनेको के हो भनेको चाहिँ पिप, प्रोस्टेट ग्ल्यान्ड वीर्यको थैलीमा चाहिँ पिप गएर बस्न थाल्यो भने चाहिँ के गर्छ भन्दाखेरि त्यसले नर्मल वीर्यलाई पनि मारिदिँदो रहेछ। अनि वीर्य मरिसकेपछि त्यसमा चाहिँ त्यसले गर्दाखेरि पुरुषहरूमा चाहिँ निसन्तानको समस्या चाहिँ एकदम प्रबल भएर आइरहेको छ। र अर्को प्रोस्टेट ग्ल्यान्डमा लामो समयसम्म समस्या भइरह्यो भने यसले चाहिँ वीर्य चाँडै खस्ने समस्या हुन्छ, जसलाई चाहिँ प्रिमेच्योर इज्याकुलेसन भन्छौँ। र लामो समयसम्म यो समस्या भइरह्यो भने यसले निसन्तान अथवा भनौँ यौन दुर्बलताको समस्या पनि निम्त्याउँछ। त्यही भएर कविराज पुडासैनीजीले जति पनि यो कुरा भनिरहनु भएको छ, हाम्रो करोडौँ लाखौँ अथवा करोडौँको सङ्ख्यामा नेपाली दाजुभाइहरू चाहिँ नेपालबाट बाहिर छन् र उनीहरू आएको नेपाल आउँदाखेरि देखिने समस्या भनेको एउटा त निसन्तानको समस्या, दोस्रो यौन दुर्बलताको समस्या, तेस्रो पिसाब चाँडचाँडै आउने जसले गर्दाखेरि मान्छे चाहिँ डिप्रेसन, एन्जाइटीमा जाने र जसले गर्दाखेरि ब्लड प्रेसर पनि बढेको पाइने आदि इत्यादि समस्याहरू हामीले देखिरहेका छौँ। र हजुरहरूको जिज्ञासा धेरै छ र आउँदो दिनहरूमा यदि हामीले कुनै प्रश्नको उत्तर दिन सकेको छैनौँ भने आउँदो दिनमा हाम्रो जति पनि साथीहरू हुनुहुन्छ हाम्रो टिमले चाहिँ त्यो प्रश्नको चाहिँ उत्तर दिने कोसिस गर्नेछ। हामीलाई दुबईबाट पनि मोनिकाजीले हेरिरहनु भएको छ, उहाँलाई पनि स्वागत छ। र आज यही दुई चार कुरा भन्दै र फेरि पनि हाम्रो तिहारको र छठ पर्वको शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिँदै, स्वास्थ्य सबैको सरोकार, स्वास्थ्य सबैको अधिकार। र हजुरहरू यदि तपाईँहरूको कुनै प्रश्न मैले जवाब दिन सकेको छैन भने तपाईँहरू नआत्तिनुहोला। हाम्रो टिमले चाहिँ फेरि त्यो तपाईँहरूको प्रश्नलाई केलाएर कोट्याएर जवाब दिने कोसिस गर्नेछ। र मलाई हिजो एकजना मेरो फेसबुकको साथीले चाहिँ पेरोनी डिजिजको बारेमा सोध्दै हुनुहुन्थ्यो र हामीले यो साक्षात्कारमा डिटेल एकदम कमन डिजिजहरूको बारेमा पहिले हामीले जनचेतना फैलाउने कोसिस गर्नेछौँ। त्यही भएर मलाई चाहिँ यो हजुरहरूको जुन जुन समस्या छ, कमन समस्या, त्यसैको बारेमा हामीले बढी जनचेतना फैलाउने कोसिस गर्नेछौँ। यही भन्दै आजको साक्षात्कार हामी यही टुङ्ग्याउन चाहन्छु। मेरो सब साथीहरूलाई नमस्कार छ।